दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचारका साथ तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। आरोप थोपार्ने प्रचण्डमाथि ओलीका अर्थपूर्ण सन्देश के हुन् त, यसबारेमा विशेष जानकारी आजको समाचारमा। रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा हुन सक्छ 7 वर्ष जेल सजाय, 22 करोड भन्दा बढी रकम निकिता पौडेलको खातामा कसरी आयो, यसबारेमा विशेष जानकारी। रवि लामिछाने रविबारे प्रचण्डको अभिव्यक्ति न्याय प्रक्रियालाई प्रभावित पार्ने आशयले आएको गृहमन्त्री रमेश लेखकको भनाई। अस्पताल नपुर्याउँदै श्रीमतीसँगै अस्थायी तिलकराज खनाल, यसबारेमा पनि विशेष जानकारी। सभापति रवि लामिछानेलाई स्थानमा सारिनु मानव अधिकारको उल्लङ्घन भएको पूर्व प्रधान न्यायाधीश सपना प्रधान मल्लको भनाई। नेपाल पत्रकार महासंघको इतिहासमा पहिलो पटक महिला नेतृत्व चयन, यो पनि एउटा खुसीको पक्ष। माओवादीसँग एकता गर्न नहुने पक्षमा एकीकृत समाजवादी माधव कुमार नेपालले गरे यस्तो निर्णय। मतगणना अन्तिम चरणमा पुग्दै गर्दा महिला नेतृत्वले बाजी मारिन् नेपाल पत्रकार महासंघको अध्यक्ष। यसबारेमा विशेष जानकारी आजको समाचारमा। केपी ओलीलाई वर्षमान पुनको चेतावनी, सिसाको घरमा बसेर अरूलाई ढुङ्गा हान्ने काम नगर्नुहोस्। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गरे यस्तो घोषणा जसले गर्दा ओली सरकारको जगे हल्लियो। काङ्ग्रेसको निर्णयले सरकारमा खैला बेला कुलमान घिसिङलाई हटाई आन्दोलनमा उत्रिने नेवारी संघको भनाई, यसबारेमा पनि विशेष जानकारी। आज सार्वजनिक बिदा, संसदको अधिवेशन कहिलेबाट सुरु हुन्छ, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। र दुर्गा प्रसाई रिहाईबारे पनि ठुलो खबर आएको छ। ऊर्जा मन्त्री दीपक खड्काको दादागिरी कहिलेसम्म? दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राज्य संयन्त्रलाई व्यापारीको हातमा सुम्पिएपछि के हुन्छ भन्ने कुराको दृष्टान्त अहिले देखिँदैछ। त्यसको सबैभन्दा उद्यम नमुना ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय पाएका व्यापारी दीपक खड्काले प्रस्तुत गरिराखेका छन्। उनी आफै एक शक्तिशाली मन्त्रालयका मन्त्री हुन्। उनको मुकाम मन्त्रालय हो। मन्त्रालय सिंहदरबारमा छ। कुनै बेला तीनवटा मन्त्रालयले गर्ने काम अहिले उनी एक्लैले सम्हालेको मन्त्रालयमा केन्द्रीकृत गरिएको छ। त्यसैले उनले गर्ने कामको कुनै अभाव पनि छैन। त्यति शक्तिशाली मन्त्रालय सम्हालेका मन्त्री दीपक खड्काको व्यवहार भने मिचाहा खालको देखिएको छ। उनी आफ्नो विभागीय जिम्मेवारी र परिभाषित कर्तव्य छाडेर अरू स्वायत्त निकायको दैनन्दिनीमा हस्तक्षेप गर्न पुगेका छन्। खड्काले अहिले यो देशको सबैभन्दा ठूलो समस्या कुलमान घिसिङलाई देखिराखेका छन् र कुलमान घिसिङलाई हटाउन अनेक प्रयास गर्दा पनि नसकेपछि उनको कार्यालयमै बसेर कब्जा गर्न थालेका छन्। मन्त्रालयकै केही कर्मचारी र दृश्य अदृश्य सल्लाहकारहरूको उक्साहट एवं स्वार्थमा लागेर दीपक खड्का मन्त्रीको ओहदा ख्यालै नगरी एक सहसचिव स्तरका कर्मचारीसँग पैठरे जोरी खोज्दैछन्। गत असोज 11 गतेको वर्षाले देशकै ठूलो 456 मेगावाट क्षमताको माथिल्लो जलविद्युत आयोजनामा पहिरोले क्षति गरेको थियो। घिसिङ त्यही आयोजनाको पुनर्निर्माणको अवस्था निरीक्षण गर्न गएका बेला यता खड्का भने उनको कार्यालयमा कर्मचारी भेला पारेर निर्देशन दिएका थिए। यति मात्र होइन, प्राधिकरणलाई बेग्लै कार्यकक्ष नै बनाउन लगाएर आफै कार्यकारी सरह पद सम्हाली बसेका छन्। मन्त्री प्राधिकरणको सञ्चालक समिति अध्यक्ष हुन्छन्। सञ्चालक समितिको काम कार्यकारी होइन। यस्ता निकायमा सम्पूर्ण कार्यकारी शक्ति र जिम्मेवारी एमडी निहित हुन्छ। एमडी अर्थात् कार्यकारी निर्देशकको पदमा कुलमान घिसिङ छन्। सञ्चालक समितिका अध्यक्ष तथा सदस्यहरू बैठकका दिन कार्यालय जाने हो। बैठक कक्ष नै उनीहरूको कार्यकक्ष हो। बैठक सकिएपछि आफ्नो बाटो लाग्ने हो। यदि मन्त्री दीपक खड्काकै शैली अपनाउने हो भने प्रधानमन्त्री केपी शर्मा ओली पनि कार्यालयभित्रै प्रधान न्यायाधीशदेखि सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र विपक्षी दलका नेताको समेत कार्यकक्ष बनाउनु पर्ने हुन्छ। किनकि त्यहाँ संवैधानिक परिषदको सचिवालय छ र त्यसको सचिवालयको काम मुख्य सचिवले गर्छ। त्यस्तै न्याय परिषदको सचिवालयमा कार्यकक्ष नै राखेर प्रत्येक दिन गएर प्रधान न्यायाधीश बस्दैनन्, बैठकका दिन मात्र जान्छन् र बैठक सकिएपछि नियमित कार्यालय सर्वोच्च अदालत जान्छन्। जिल्लाका सिँढीहरू कम्तीमा 100वटा संयन्त्रमा अध्यक्ष र सदस्यका रूपमा बसेका हुन्छन्। त्यस्तै देशका प्रधानमन्त्री, अध्यक्ष, संरक्षक, संयोजक र कुलपति हुने संस्था र संस्था त झन कति छन् कति, ती प्रत्येकमा प्रधानमन्त्रीको कार्यकक्ष बनाउने हो भने यो त्यसको आधा विकास बजेट त्यसमै जान्छ। तर दीपक खड्काले लाज शरम घिन केही मानेनन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रासोपा सभापति रवि लामिछानेको विषयमा दिएको अभिव्यक्ति पदीय मर्यादा विपरीत भएको टिप्पणी गरेका छन्। चितवन पुगेर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री लेखकले कानुनी शासन सबैले मान्नुपर्ने बताए। प्रचण्डले रविलाई सरकारले प्रतिशोध साधेर राखेको भन्दै हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग गरेका थिए। त्यसबारे गृहमन्त्री लेखकले भने प्रमुख प्रतिपक्षी दलको नेता ज्यादै जिम्मेवार, संविधान, देश र मुलुकका प्रति गम्भीर र जिम्मेवार हुनुपर्छ भन्ने विश्वास गरेका छौँ, आशा पनि गर्नुपर्छ। तर प्रमुख प्रतिपक्षी दलको नेताको अभिव्यक्ति उहाँको पदीय मर्यादा र गरिमा अनुसारको छैन। देशमा कानुनी राज्य र स्थापना गर्न र विधिको शासन कायम गर्न भइरहेका कानुनसम्मत अनुसन्धानहरूलाई प्रभावित गर्ने र न्यायिक प्रक्रियालाई नै प्रभावित गर्ने गरी बोल्नु भएको छ, त्यो उचित होइन। उनले मुलुकमा शान्ति सुरक्षा स्थापना, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम र संविधान कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको समेत स्पष्ट पारेका छन्। गृहमन्त्री रमेश लेखकले भने स्थायी सरकार नहुँदा आर्थिक गतिविधि चलायमान हुन सकेको थिएन, सुशासन कायम भएन, विकासका निर्माण पनि द्रुत गतिमा अगाडि बढ्न नसकेपछि वर्तमान सत्ता गठबन्धन गठन भएको गृहमन्त्री लेखकको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल पत्रकार महासंघको इतिहासमा पहिलो पटक महिला नेतृत्व हुने भएको छ। शुक्रबार सम्पन्न निर्वाचनबाट अध्यक्षमा निर्मला शर्मा विजयी हुने निश्चित भइसके महासंघले पहिलो पटक महिला नेतृत्व पाउने भएको हो। उनले निकटतम प्रतिद्वन्द्वी रमेश विष्टलाई पराजित गर्दै महासंघको नेतृत्व गर्ने भएकी छन्। केन्द्रीय निर्वाचन समितिका अनुसार निर्वाचनको मत परिणामको अन्तिम नतिजा आज आइतबार सार्वजनिक भएको छ। समितिका अनुसार केही स्थानमा अझै केही मतगणना बाँकी भए पनि निर्मलाको गणना बाँकी भन्दा बढी मतान्तर भइसकेपछि उनको स्वतः जित भएको हो। सबै मतगणना शनिबार रातिसम्म सकिने र प्रक्रिया पूरा गरेर निर्वाचित भएको घोषणा गरिने समितिका सदस्यले बताए तापनि आज आइतबार बिहानसम्म मतगणना नसकेकाले अब केही बेरमै नतिजा सार्वजनिक हुनेछ। उनका अनुसार पदाधिकारीमा वरिष्ठ उपाध्यक्ष दीपक आचार्य, उपाध्यक्षमा नितु पण्डित, महासचिवमा रामप्रसाद दाहाल लगायत निर्वाचित हुने भएका छन्। त्यस्तै अधिकांश केन्द्रीय सदस्य पदमा सत्ता गठबन्धन निकटका उम्मेद्वार विजय हुने निश्चित भए पनि केही पदमा भने प्रेस सेन्टर निकटका उम्मेद्वार निर्वाचित भएका छन्। निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले निकट क्रमशः प्रेस युनियन र प्रेस चौतारीको गठबन्धन थियो भने प्रेस सेन्टर सहितका केही पत्रकार संगठनले पनि तालमेल बनाएर निर्वाचनमा भाग लिएका थिए। यसरी तालमेल हुँदा प्रेस युनियनबाट अध्यक्षमा बागी उम्मेद्वार दिएका विष्टलाई प्रेस सेन्टर नेतृत्व लगायतले साथ दिएका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता र परिवर्तनको पक्षमा लड्ने पार्टी माओवादी केन्द्र नै हो भनेर जनताले मनमा नै फैसला गरिसकेको दावी गरेका छन्। रूपन्देहीको तिलोत्तमामा हिजो शनिबार आयोजना गरेको कार्यक्रममा प्रचण्डले जनतालाई माया गर्ने पार्टी माओवादी नै हो भन्ने कुराको बुझाइ बिस्तारै बढ्दै गएको बताएका छन्। परिवर्तनको पक्षमा लड्ने पार्टी माओवादी केन्द्र र नेता प्रचण्ड नै हो भन्ने जनतालाई परेको छ। पछिल्लो समय जहाँ गए पनि त्यही पार्टी नेतृत्वप्रति जिन्दाबादको नारा लागेको पनि उनले बताएका छन्। यसलाई तोड्न नदिने प्रचण्डले प्रतिबद्धता व्यक्त गरेका छन्। भर्खरै सम्पन्न स्थानीय तहको उपनिर्वाचनले को सिद्धिँदैछ, को रिभाइभ भएर आउँदैछ भन्ने कुरा देखाइसकेको उनको भनाइ छ। को शक्तिशाली बन्दैछ, को प्रति जनताको घृणा देखिएको छ भन्ने संकेत देखिएको छ। प्रचण्डले माओवादी केन्द्रको नेतृत्वमा बनेका सरकारले गरेका काम र अगाडि भएका योजनालाई जनताले सकारात्मक ढंगले बुझ्दै गएको कारण जनताले माया गर्न थालेको स्पष्ट पारेका छन्। आफू सरकारमा रहँदा भ्रष्टाचार विरुद्ध सुशासनको अभियान, सामाजिक न्याय, राष्ट्रको हितमा छिमेकी र अन्य राष्ट्रहरूसँग राम्रो सम्बन्ध कायम गर्दै दूरगामी रूपमा राज्यलाई फाइदा हुने गरी चीन र भारतसँग सहमति र सम्झौता गरेको समेत स्पष्ट पारेका छन्। नेकपा माओवादी केन्द्रप्रति जनताको आकर्षण बढ्दै गएको उल्लेख गर्दै पार्टीलाई थप एकताबद्ध बनाउँदै जनताको बीचमा लैजाने र जनताको भावनालाई समेट्ने काममा लाग्न निर्देशन समेत दिएका छन्। देशको निम्ति उत्पीडित वर्ग समुदायको निम्ति, राष्ट्रको स्वाधीनता र एकताको रक्षाका निम्ति, संविधानको रक्षाको निम्ति, सबै उत्पीडित वर्ग समुदाय, किसान मजदुरको हक र हितको रक्षाका निम्ति माओवादी केन्द्रलाई बलियो बनाउनुपर्छ भन्ने कुरा जनता र माओवादी केन्द्रसँग एकताको प्रक्रियामा आउने र आउन चाहेका सबैमा पर्दै गएको प्रचण्डको भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रातारात एक स्थानबाट अर्को स्थानमा सारिनु मानवाधिकारको उल्लङ्घन भएको टिप्पणी गरेका छन्। उनले हिजो शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै यस्तो बताएका हुन्। लामिछानेलाई कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरिएको थियो। लामिछानेले पोखरा स्थित बुटोल, पोखरा सहित बुटोल, वीरगञ्ज, भरतपुर र काठमाडौँमा पनि बयान दिइसकेका छन्। सुरक्षाको कारण देखाउँदै उनलाई मङ्सिर 19 गते राति चितवनबाट पोखरा लिएको थियो। सो क्रममा आफूलाई सुत्न समेत नदिएर रातारात पोखरा लगेको लामिछानेले आरोप लगाएका थिए। यो विषयमा सत्तारूढ दलका नेताहरूले पनि असन्तुष्ट व्यक्त गर्दै आएका छन्। यसैबीच बिहिबार कास्की जिल्ला अदालतले लामिछानेलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएसँगै सरकारप्रति यतिखेर माओवादी, रासपा, राप्रपा लगायतका दलहरू खनिन थालेका छन्। रवि लामिछानेमाथि राजनीति प्रतिशोध साधेर बारम्बार दुःख दिइरहेको उनीहरूको आरोप छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सम्पत्तिको सबै स्रोत खुलाउन नसकेको जनाइएको छ। लामिछाने र उनकी पत्नी निकिता पौडेलको बैंक खाता विवरण सङ्कलन गर्ने क्रममा उनीहरूले सम्पत्ति स्रोत खुलाउन नसकेको प्रहरीले जनाएको हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि उनीहरूको बैंक खाता विवरण सङ्कलन गरिएको थियो। प्रहरीका अनुसार उनीहरूको बैंक खातामा 22 करोड रुपियाँभन्दा बढी बिना स्रोतको रकम जम्मा भएको देखिएको छ। चन्दा तथा सहयोगबाट आएको रकम भने करिब 4 करोड मात्रै देखिएको प्रहरीको दावी छ। लामिछानेकी पत्नी निकिताको खातामा आएको करिब 22 करोड रुपियाँको स्रोत खुलेको देखिन्न। उहाँले दावी गरेको चन्दा बापतको रकम करिब 4 करोड मात्रै देखिन्छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धान गरिरहेका एक प्रहरी अधिकारीले भने प्रहरी स्रोतका अनुसार चन्दा बापतको रकम लामिछाने र पत्नी निकिताको खातामा पनि जम्मा भएको छ, तर स्रोत खुल्ने गरी बाहेकको रकम कसरी आयो र कहाँबाट आयो भन्ने जानकारी देखिएको छैन। प्रहरीले पुस 3 गतेदेखि 5 गतेभित्र अनुसन्धान सिद्धाएर लामिछानेलाई सरकारी वकिल कार्यालयमा पठाउने तयारी गरिरहेका बेला सम्पत्तिको स्रोत खुल्न नसक्ने अवस्था देखिएको हो। कास्की प्रहरीले उनी विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान सिद्धाएर सरकारी वकिलको कार्यालयमा पठाउने तयारी गरेको छ। बयानका क्रममा सरकारी वकिल साथमै रहेका कारण बयान बाहेकका अन्य अनुसन्धान चाँडै सिद्धाएर प्रहरीले मिसिल सरकारी वकिल कार्यालयमा पठाउन लागेको हो। अबका केही दिनमा अनुसन्धान सिद्धाएर मिसिल सरकारी वकिलको कार्यालयमा पठाइनेछ। प्रहरी प्रधान कार्यालयका प्रवक्ता दानबहादुर कार्कीले भने 5 जिल्लाका 5वटा सहकारी ठगीमा अनुसन्धान गरिरहेको प्रहरीले सबैभन्दा पहिला पोखराको सूर्यदर्शन सहकारीको मुद्दा जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा बुझाउने तयारी भएको छ। सरकारी वकिलले सो अनुसन्धान प्रतिवेदन अध्ययन गरी अदालतमा मुद्दा दायर गर्नेछन्। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण गरी तीनवटामा सजायको माग दावी गरिनेछ। कास्की प्रहरीले पोखराको सूर्यदर्शन सहकारीको ठगीमा 40 जना विरुद्ध पूरक अभियोग पत्र तयार पारिसकेको छ। यीमध्ये 5 जना हाल कास्की प्रहरीको हिरासतमा रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार छविलाल जोशी पक्राउ परेको मितिलाई आधार मान्दै र मुद्दा लैजाने तयारी भएको हो। जोशी असोज 6 गते पक्राउ परेका थिए। उनी पक्राउ परेको करिब एक महिनापछि मात्रै लामिछाने पक्राउ परेका हुन्। लामिछानेलाई कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी चितवन हुँदै पोखरा लगिएको थियो। त्यसअघि जीवी राईसँग निकट रहेकी र अस्वाभाविक कारोबारमा समेत देखा परेकी लीला पछाई छविलाल जोशीका अङ्गरक्षक रामबहादुर खनाल र सहकारीकै एक सञ्चालक कृष्ण गुरुङ पनि पक्राउ परेका थिए। पूरक अभियोजन लैजानु अघि जीवी राई, कुमार रम्तेल सहित 19 जना विरुद्ध मुद्दा दायर भइसकेको छ। तीमध्ये राईसहित केही फरार छन् भने केही पूर्वपक्षका लागि थुनामा छन्। सहकारीको रकम सङ्गठित रूपमा ठगी गरेको आरोपमा लामिछानेलाई मुद्दा चलाउन लागि हो। प्रहरीका अनुसार सङ्गठित अपराध गर्ने गिरोहमा प्रमुख चार योजनाकारका रूपमा जीवी राई, छविलाल जोशी बन्जाडी, कुमार रम्तेल र रवि लामिछाने देखिएका छन्। रवि लामिछानेले ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने आँट र भरोसा नदिएको भए सहकारीको त्यति ठूलो रकम डुब्ने थिएन भन्ने निष्कर्षमा प्रहरी पुगेको छ, जसले गर्दा यसको प्रमुख योजनाकार नै रवि लामिछाने देखिन्छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले आरोप लगाउँदै भने प्रहरीका अनुसार गोर्खा मिडिया मार्फत 5 करोड 58 लाख रुपियाँ सङ्गठित तवरले ठगेको निष्कर्षका आधारमा सङ्गठित अपराधको मुद्दा लैजाने तयारी भएको हो। पोखराको सूर्यदर्शन सहकारी सहित अन्य सहकारी रकम गरी 67 करोड रुपियाँ सङ्गठित रूपमा गोर्खा मिडियामा लगेको प्रहरीको दावी छ। सहकारी ठगीकै रूपमा प्रहरीले गरेको अनुसन्धान अनुसार 15 करोड भन्दा माथि लामिछानेको भागमा बिगो दावी पर्ने देखिन्छ। सहकारी ठगीको बिगोका रूपमा हेर्ने हो भने 15 करोड भन्दा माथि देखिन्छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध अलग्गै मुद्दा हुन् कास्की प्रहरीका अनुसार।
प्रहरीले उनी गृहमन्त्री हुँदा बुझाएको सम्पत्ति विवरणलाई आधार मानेर अनुसन्धान सुरु गरेको थियो। उनी अमेरिकाबाट फर्किँदासम्म कुनै पनि प्रकारको गणना योग्य सम्पत्ति नदेखिएको प्रहरीको दावी छ। नेपाल आएपछि उनको खातामा अप्रत्याशित रूपमा 6 करोड देखिएको र अमेरिकामा रहेकी पत्नीसँग सम्बन्ध विच्छेद गर्दा करिब 5 करोड रुपियाँभन्दा बढी पठाएको देखिएको छ। तर त्यो रकम पनि वैधानिक तवरबाट पठाएको नदेखिएकाले त्यसबारे पनि थप अनुसन्धान गर्नुपर्ने प्रहरीको भनाइ छ। गृहमन्त्री बनेपछि बुझाएको सम्पत्ति विवरणमा लामिछानेले आफ्नो खातामा 1,10,000 रुपियाँ मात्र रहेको उल्लेख गरेका छन्। निकिता पौडेलको खातामा बुढानीलकण्ठ नगरपालिका 8मा 5 आना जग्गा रहेको उल्लेख छ। उक्त जग्गा 3 करोड 75 लाख रुपियाँमा खरिद गरेको र त्यो स्रोत पारिश्रमिक रहेको उल्लेख भए पनि कुन तहबाट पारिश्रमिक लिएको भन्ने खुलाइएको छैन। काठमाडौँ महानगरपालिका 7मा निकिताकै नाममा 10 रोपनी जग्गा रहेको तर त्यो सगुलकै सम्पत्ति भनी लेखिएको छ। त्यस्तै करिब 80 तोला सुन, 15 देखि 20 किलो चाँदी रहेको र अधिकांश सुन चाँदी बुवाआमाबाट प्राप्त भएको तथा केही खरिद गरेको सम्पत्ति विवरणमा उल्लेख छ। विभिन्न ब्याङ्कमा निकिताको खातामा 5,58,000 रुपियाँ रहेको पनि विवरणमा उल्लेख गरिएको छ। त्यस्तै निकिताका नाममा 8 करोड 75 लाख बराबरको गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्समा 25% सेयर, 42 लाख रुपियाँमा किनेको कार, 3 करोडको नारी टिभी, 1 करोडको गोपीकृष्ण कामाख्या मिडिया र 4 वर्ष अगाडि घर किन्न 1 करोड 50 लाख रुपियाँ ब्याङ्कबाट कर्जा लिएको पनि उल्लेख गरिएको छ। साथै प्रहरीले दिएको जानकारी अनुसार उनी विरुद्ध कास्की, रूपन्देही, पर्सा, चितवन र काठमाडौँ गरी 5वटै जिल्लामा मुद्दा दायर हुनेछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो केही दिन यता आफूमाथि अनेक आरोप प्रत्यारोप थोपारेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अर्थपूर्ण सन्देश दिएका छन्। आफूमाथि नियत बस्ने एकपछि अर्को कठोर टिप्पणी गरेपछि ओलीले प्रचण्डको काउन्टरमा अर्थपूर्ण सन्देश दिएका हुन्। प्रचण्डले जति कठोर टिप्पणी गरे पनि सरकार झन्झन बलियो बन्दै जाने ओलीले बताएका छन्। यति मात्र होइन, सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कुनै पनि प्रतिशोध नसाधिएको पनि ओलीले प्रश्न पारेका छन्। काङ्ग्रेस एमाले मिलेर सरकार बनाएपछि गत असारको तेस्रो साता प्रचण्ड सरकारबाट बाहिरिएका थिए। त्यसयता प्रचण्डले भ्रष्टाचारका फाइल खोल्न थालेपछि आफ्नो सरकार गिराइएको, रविलाई फसाइएको, व्यथिति निम्ताएको र बीआरआईमा विवादित बनाएको लगायत एकपछि अर्को आरोप लगाउँदै आएका छन्। यति मात्रै नभएर स्थानीय तहको उपनिर्वाचनमा नेकपा एमालेलाई पछाडि पार्दै दोस्रो स्थान हात पारेपछि माओवादी जितको उल्लासमा देखिन्छ। एक्लै चुनाव उठ्दा पनि काङ्ग्रेस एमालेलाई गतिलो टक्कर दिएपछि माओवादीका अध्यक्ष प्रचण्ड उत्साहित हुँदै आएका छन्। यसै उत्साहबाट प्रचण्डले 2084 को चुनाव एक्लै लड्ने निर्णय समेत पार्टी बैठकबाट गराएका छन्। नतिजाले उत्साही भएर प्रचण्डले पटक पटक प्रधानमन्त्री एवं एमाले अध्यक्षलाई तारो बनाएर भाषण गरिरहेका छन्। प्रचण्डको यही उत्साहपूर्ण अभिव्यक्तिका बीचमा ओलीले बिहिबार उनी विरुद्ध केही अर्थपूर्ण सन्देश जाने गरी बोलेका हुन्। ओलीले माओवादी पलाएदेखि नै झुट र बेइमानी सुरु भएको भन्दै अहिले आफूहरू विरुद्ध कुप्रचार गरिरहेको बताए। नेपालमा जुन दिनबाट माओवादी सुरु भयो त्यो दिनबाट जालझेल, फटा, झुट, बेइमान सुरु भयो। ओलीले आदिवासी जनजाति महिलाहरूको राष्ट्रिय भेलामा सम्बोधन गर्ने क्रममा भनेका थिए। अहिले नराम्रा कामको नेतृत्व प्रचण्ड महोदयले गर्नुभएको छ। ओली यतिमै रोकिएनन्। भ्रष्टाचारको संरक्षक केपी ओली भनेर माओवादीले दुष्प्रचार गरेको प्रति पनि कटाक्ष गरे। माओवादी आफूले देश लुट्यो तर केपी ओली भ्रष्टाचारीको संरक्षक भनेर गलत प्रचार गर्न खोजिरहेका छन्। भरम फिजाए पनि माओवादी हामी विरुद्ध लड्न सक्दैन, यो एमाले स्थापित भयो भनेर गरिरहेको रिस र डाहा मात्रै हो। प्रचण्डले जति सराप्यो सत्तारूढ दलको गाँठो त्यति नै कसिँदै जाने ओलीको विश्वास छ। विकृति र विसङ्गति भित्राउन खोजेकाले आफूले राजनीतिक स्थायित्व दिन काङ्ग्रेससँग मिलेर सरकार बनाएको बताएका छन्। किनकि हामीलाई अनुचित खालका शक्तिलाई रोक्नुपर्ने र छोड्नुपर्ने बाध्यता थियो। हामी हाम्रो मिसनमा छौँ, तर लुट, ठग र पहिले जस्तो भाँडभैलो गर्न नपाएपछि केही सलबलाएका हुन्, तर पहिले जस्तो जे गरे पनि अब छुट्नेवाला छैनौँ। प्रधानमन्त्री निकट स्रोत पनि विगतमा जस्तो बार्गेनिङ गर्ने बाटो बन्द भएपछि माओवादी सहितका दलमा छटपटी देखिएको बताइन्छ। संसदको अङ्कगणितको बाध्यतामा कतिपय साना दललाई बोक्नुपर्ने र उनीहरूको कुरा सुन्ने पर्ने बाध्यता थियो, तर नचाहिने स्वार्थ पनि पूरा गर्नुपर्ने झन्झट अब छैन, प्रधानमन्त्री निकट स्रोतले भन्यो। बार्गेनिङका विकल्प सकिएपछि प्रचण्ड छटपटाउँदैछन्, त्यसैले तथ्य बिना अनेक आरोप लगाइरहेका छन् जसले उनीलाई हानि गर्छ। प्रचण्डले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको टिप्पणीबारे पनि ओलीले अर्थपूर्ण जवाब दिएका छन्। केही बेइमानीले गैरकानुनी, अनुचित बेइमानी र भ्रष्टाचारबाट उम्किन सकिन्छ कि भनेर सोचेका छन्, तर भ्रष्टाचारीहरू कुनै भ्रममा पर्न जरुरी छैन। ओलीले रविप्रति संकेत गर्दै भनेका छन्, देशमा कानुन भएसम्म जोसुकै होस् भ्रष्टाचार गर्नेको मुख नहेरी कारबाही गरिन्छ। चुनावी नतिजाबाट हौसिँदै प्रचण्डले बीआरआईलाई समेत विवादित बनाउन खोजेको सत्ता पक्षको बुझाइ छ। प्रचण्डजीले बीआरआईलाई पहिले चिनिया कार्ड भन्नुभयो, पछि सहमति भएपछि मेरै पालामा गरिएको सहमति भन्दै फोटोकपी बाँडेको समेत भन्न भ्याउनु भएछ। उहाँले सकेको भए अमेरिकाबाट सोझै चीन जाँदा किन बीआरआईमा सहमति जुटाउन सक्नु भएन? प्रधानमन्त्री निकट स्रोत भन्छ, चीनसँग बीआरआई सहकार्यको दस्तावेजमा हस्ताक्षर भए पनि अब यो कार्यान्वयनको बाटोमा जाने भयो। नेपालको कूटनीतिक शक्ति पनि थप मजबुत बन्दै गएपछि प्रचण्ड खेल्न नसकिने भयो भनेर आत्तिएको आरोप लगाएका छन्। चीनसँग भएको बीआरआईको दस्तावेजमा हस्ताक्षर यसलाई सार्वजनिक गरेपछि सत्तारूढ दलले सत्ता समीकरण थप मजबुत भएको ठानेका छन्। बीआरआईले सत्तारूढ दलमा किचलो आउला कि भन्ने ठानेका थिए, तर काङ्ग्रेस र नेकपा एमाले सहजै यसको विवादलाई तत्काल पार लगाएर सहकार्यमा हस्ताक्षर गर्ने र सार्वजनिक गर्ने काम गरेका छन्। काङ्ग्रेसका एक केन्द्रीय सदस्यले भने यसमा प्रधानमन्त्रीको र काङ्ग्रेसको व्याख्या अझै अलि फरक नै छ, तर दुवै दल बीआरआईको विषयले आपसमा किचलो नबढाउने गरी मानसिकतामा देखिएका छन्। पछिल्लो समय सत्ताबाट हट्नु परेपछि प्रचण्डलाई छटपटी भएको भन्दै काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले बताउँदै आएका छन्। हुन पनि प्रचण्ड सत्ताबाट उछिटिएसँगै 100 दिन नपुग्दै पनि ओली सरकारको विरोधमा उत्रिएका थिए र भनेका थिए, यो सरकार धेरै दिन टिक्दैन, व्यथिति भ्रष्टाचार तस्करीहरूलाई जोगाउनका लागि बनेको यो सरकारले जनताको लागि कुनै पनि उत्साहजनक काम गर्न सक्दैन भन्दै आक्रोश पोखेका थिए। र पछिल्लो समयमा उपनिर्वाचन सकिएसँगै प्रचण्ड फेरि त्यही तवरमा ओर्लिएका छन्। माओवादी अब 64कै जनलहरमा फर्किसकेको उनको भनाइ छ र पछिल्लो समयमा केपी शर्मा ओलीप्रति पनि निकै आक्रामक रूपले प्रस्तुत हुन थालेका छन्। सहकारी ठगी प्रकरणमा मुछिएका रासोपाका सभापति रवि लामिछानेलाई उनले साथ सपोर्ट दिइरहेका छन् र पछिल्लो समयमा रवि लामिछानेप्रति सकारात्मक भएका प्रचण्ड स्वार्थ बाजिने गरी रवि लामिछानेको पक्षमा वकालत गर्दै आएको समेत उनीमाथि आरोप लाग्ने गरेको छ।